जनाकाश टिभी प्रस्तुत गर्दछ।
गफ भनेको हामीले भोलि पनि गर्न पाउँछौँ, कविता भोलि सुन्न पाउँदैनौँ।
परिचय दिएर गर्नु सुरु गर्नु न।
एउटा मुक्तक सुनाउँछु पहिला। म मेरो मनको मालिक, सरकारसँग डर छैन। म मेरो मनको मालिक, सरकारसँग डर छैन। मुस्कान मेरो गहना, श्रृङ्गारसँग डर छैन। म मेरो मनको मालिक, सरकारसँग डर छैन। मुस्कान मेरो गहना, श्रृङ्गारसँग डर छैन। यही समाजमा सुन्दर मूर्ति बनी मलाई निस्कनु छ। यही समाजमा सुन्दर मूर्ति बनी मलाई निस्कनु छ। छिनो र हतौडाको प्रहारसँग डर छैन। छिनो र हतौडाको प्रहारसँग डर छैन। कविता सुनाउँछु। कविताको शीर्षक आउँदो युद्धमा। आउँदो युद्धमा जो छन् डकार लिइरहेका, म उनीहरूसँग भोकको कुरा गर्न चाहन्छु। जो छन् डकार लिइरहेका, म उनीहरूसँग भोकको कुरा गर्न चाहन्छु। जो छन् उन्मुक्त, म उनीहरूसँग जन्जिरको कुरा गर्न चाहन्छु। सुनिराख, सुनिराख, आकाशमा उडिरहेका चराहरूको स्वतन्त्रतामा रमाउन सक्दिनँ म। सुनिराख, सुनिराख, आकाशमा उडिरहेका चराहरूको स्वतन्त्रतामा रमाउन सक्दिनँ म। म त छु धरतीमा जसलाई पिंजडा जस्तै बनाइदिएका छन् धूर्तहरूले। म आफूलाई हतियार बनाउन चाहन्छु। म आफूलाई हतियार बनाउन चाहन्छु, चाहन्छु अचाट्न आफैलाई। हेरिराख आउँदो युद्धमा कति धारिलो भएर प्रस्तुत हुनेछु म। हेरिराख आउँदो युद्धमा कति धारिलो भएर प्रस्तुत हुनेछु म। धन्यवाद।
लेखनका क्षेत्रमा धेरै लामो समयदेखि अत्यन्त सक्रिय क्रियाशील रहेर धेरै उत्पादकमूलक बन्दै आएको यो जगजाहेर भएको विषय हो। समाजको रूपान्तरणका लागि नेपाली सभ्यता, संस्कृति, नेपाली जुन परिस्थिति छ, नेपाली जुन चिन्तन छ, ती चिन्तनलाई विस्तार गर्नका निमित्त अग्रगामी भूमिका खेलिरहेको यो संस्था त आज 12औं राष्ट्रिय सम्मेलन सम्पन्न गर्ने परिस्थितिसम्म आइपुगेको छ। यो सबैका लागि एउटा सुखद सन्दर्भ पनि हो। त म यसको सफलताको हार्दिक कामना गर्छु। लेखक, मैले त्यहाँ बसेर यसो सोचिराखेँ, म यस्तै प्रकारको अर्को संस्था नेपाली लेखक सङ्घ, लेखकहरूकै संस्था, यो पनि लेखकहरूकै संस्था, हाम्रो कर्म एउटै हो, धर्म पनि एउटै हो। त्यहाँ बसेर मैले के सम्झेँ भने लेखन भनेको साहित्यलाई आधार मानेर अगाडि बढ्ने सन्दर्भ चाहिँ जलप्रवाह हो। एउटा किनारामा हामी छौँ, एउटा किनारामा प्रगतिशील लेखक सङ्घ छ। पुग्ने गन्तव्य एउटै हो, गर्ने काम पनि एउटै हो। खालि अब विचारधाराका प्रसङ्ग पानी कस्तो छ भन्ने हो, अथवा पानीको मूल्याङ्कन अब त्यो ग्रहणकर्ताले जसले पानीको उपयोग गर्छ उसले मूल्याङ्कन गर्ने हो, तर निरन्तर प्रवाहशील हुनैपर्छ। त प्रगतिशील लेखक सङ्घ प्रवाहशील छ भन्ने कुराका उदाहरण अब आज पनि धेरै कृतिहरू यहाँ लोकार्पित भए। कस्ता कस्ता साहित्य जन्मिराखेका छन्, विधागत साहित्यहरू, समालोचना कुन रूपमा भइराखेको छ, अनुसन्धान कुन गतिमा भइराखेको छ भन्ने कुरो त हामीले पनि जानिराखेकै, बुझिराखेकै, पढिराखेकै सन्दर्भ हो। र यो परस्पर एकअर्काबाट प्रभावित हुने, उत्प्रेरित हुने, सहयोगात्मक भावनालाई अगाडि बढाएर चेतनाको विस्तार गर्ने कुरामा हामी सबै एकै छौँ, होइन? त्यसो हुनाले यो परिस्थितिमा म यस सम्मेलनको अत्यन्त उपयोगी भएर, होइन, सबै लाभान्वित हुने गरी जुन यसका निष्कर्षहरू निस्क्यौँ त्यसको पूर्ण सफलताको, उच्च सफलताको कामना गर्छु र मलाई शुभकामना प्रकट गर्नका लागि आयोजक वर्ग निम्त्याउनु भयो, त्यसको लागि हार्दिक आभार प्रकट गर्छु र पुनः हार्दिक शुभकामना, शुभेच्छा प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।
मलाई लाग्छ प्रगतिशील लेखनका मुख्य दुईवटा उद्देश्यहरू छन्। एउटा त व्यक्ति स्रष्टाका लागि, व्यक्ति सर्जकका लागि यो एउटा महत्त्वपूर्ण सिक्ने ठाउँ हो र दोस्रो चाहिँ संस्थाका लागि प्रगतिशील विचारहरू, मार्क्सवादी विचारहरूलाई प्रचार गर्ने ठाउँ हो। यिनै मूल दुईटा उद्देश्यको वरिपरि रहेर यो प्रलेस चलिरहेको छ, भावी दिनमा चल्नुपर्छ भन्ने मलाई लाग्दछ। दोस्रो कुरा, अहिले लेखन पुरानो किसिमको प्रगतिशील लेखनका ठाउँमा नयाँ नयाँ मूल्यसहितका लेखनका प्रवृत्तिहरू प्रकट भएका छन्। पुरानो लेखनमा समाजमा कायम रहेका सामन्तीहरूले किसानहरूमाथि, भूमिहीनहरूमाथि गर्ने अत्याचारका कुराहरू हुन्थे, पुँजीपतिहरूले मजदुरहरूमाथि गर्ने अत्याचार, थिचोमिचो र उत्पीडनका कुराहरू हुन्थे। तर अहिले शोषक संस्था र व्यक्तिहरूले प्राकृतिक स्रोत र साधनहरूमाथि जुन किसिमको दोहन गरेका छन्, लुट मचाएका छन्, त्यसबाट सिर्जित पर्यावरणीय समस्या, बाढी पहिरो जस्ता समस्याहरूले पनि गरिब शोषित पीडितहरूलाई नै पीडामा पारेको छ। त्यसकारण यो पर्यलेखन अथवा इको लिटररी राइटिङ नयाँ एउटा प्रवृत्तिका रूपमा उदाएको छ र हामी हाम्रो प्रगतिशील लेखनका अगाडि यो एउटा चुनौती पनि हो, त्यस्तो नयाँ प्रवृत्तिलाई कसरी आत्मसात गर्ने भन्ने कुरा। दोस्रो, आप्रवासीहरूका पीडाहरू हामीले धेरै मात्रामा सुन्ने गर्छौँ र अनुभव गरिरहेका छौँ, देशले अनुभव गरिरहेको छ। त्यहाँ पनि गरिबकै छोराछोरीहरू, शोषित पीडित वर्गकै मान्छेका छोराछोरीहरू जाने हुन् र प्रवासीहरूका पीडालाई, प्रवासीहरूका समस्याहरूलाई पनि प्रगतिशील साहित्यमा नयाँ जोडतोडका साथले समेटेर अगाडि जानुपर्ने आवश्यकता छ। तेस्रो कुरो, सीमान्तकृत समुदाय, जाति क्षेत्रका समस्याहरूलाई पनि हामीले समेटेर लिएर जानु छ। त्यसरी परम्परागत प्रगतिशील लेखनका साथसाथ नयाँ प्रवृत्तिहरूलाई, नयाँ किसिमका धारहरूलाई कसरी समेटेर लिएर जाने, यो प्रगतिशील लेखनका अगाडि उभिएको एउटा चुनौती हो भन्ने मलाई लाग्छ। म यहाँ प्रगतिशील लेखक सङ्घको 12औं राष्ट्रिय सम्मेलनको शुभकामना प्रदान गर्नका निम्ति उपस्थित भएको छु र म सर्वप्रथम यो सम्मेलनको सफलताको कामना गर्छु, सफल होस् भन्ने भावना व्यक्त गर्छु र मेरो भनाइ।
म अलमलमा छु, जहिले पनि अलमल। त्यसैले मैले के विचार गरेँ भने प्रगतिशील हुनलाई वा भयौँ भने के हुने हो, हामी के हुन्छौँ, यो साह्रै इम्पोर्टेन्ट कुरा हो। हामी नेपाली भएका हुनाले के भएका छौँ, हुनुपर्ने के, यसरी हामीले सोच्यौँ भने हामी एउटा राम्रो नागरिक हुन्छौँ। त्यसलाई प्रगतिशील लेखक सङ्घमा हामी आबद्ध छौँ भने प्रगतिशील लेखक कस्तो हुन्छ त्यो कुरा नेपाली जनतालाई थाहा हुनुपर्छ। त्यस्तै म बाल साहित्यकार हुँ, त्यो बाल साहित्यकारले के गर्छ जनतालाई, त्यो बालकहरूलाई के गर्छ? मैले जम्मा तिनवटा कुरा गरेको छु, त्यो के भने बाल साहित्यकारहरूले लेखेका किताबहरू, उनीहरूले गरेका कामहरूले तिनवटा कुरा ख्याल गर्नुपर्छ। ती बालकहरू जसले हाम्रा किताबहरू पढ्छन्, हाम्रा कामहरू हेर्छन्, उहाँहरू कस्तो हुनुपर्छ भने स्वस्थ हुन्छु भनेर मनमा राख्नु। हाम्रा केटाकेटीहरू हामी स्वस्थ हुन्छौँ, हामीले स्वस्थ पार्न सक्नुपर्छ र उहाँहरूको मनमा, उहाँहरूको विचारमा हामी स्वस्थ हुन्छौँ भन्ने किसिमको भावना जागृत गराउनु। त्यसपछि मलाई लाग्छ सचेत बन्नुपर्छ। कुन कुरा के हो, गर्नुपर्ने के, नगर्नुपर्ने के, स्वास्थ्य, त्यो जम्मै कुरा त्यसलाई प्रश्न हुनु पर्यो। त्यसरी सचेत हुनु पर्यो। त्यसपछि सक्षम हुनु पर्यो। खालि कुरा गर्ने होइन, काम पनि गर्न सक्ने किसिमको हुनु पर्यो। यति तिनवटा कुरालाई ध्यानमा राखेर म बाल साहित्य क्षेत्रमा काम गरिरहेको छु। अब प्रगतिशील लेखक सङ्घले मलाई के भन्नु पर्यो भने म आग्रह गर्दछु, त्यसमा थप्नुपर्ने केही कुरा छ भने मलाई भन्नुहोला, म थप्छु। किनभने म प्रगतिशील लेखक सङ्घलाई मानेर अघि बढ्न चाहन्छु। धन्यवाद। राम्रो जोतिलो सङ्घ स्थापना होस्, भविष्य हाम्रो राम्रो होस्।
त्यस कारणले आजको समय छैन। यहाँहरूले यो प्रगतिशील र गतिशीलको बारेमा अलिकति कलम चलाइदिनु भयो भने मेरो जिज्ञासा पुरा हुन्छ एउटा। अर्को कुरा, यहाँ धेरैजनाले धेरै थोक भन्नुभयो, हामीले सुन्यौँ, तर यताबाट बाहिर निस्किएपछि त्यहाँ के भयो भनेर सोध्यो भने जनतालाई दिने जवाफ छैन। नेपाली जनता धेरै खोजिरहेको छैन अहिले।
उज्यालोको लागि बत्ती, पानी र बाटो। सामान्य मान्छेले तिनवटा तत्त्वहरू उपयोग गर्छ, बत्ती, पानी र बाटो। यो पनि छैन भने कुन धैर्यले हामी बस्ने? त्यसले गर्दा मलाई लाग्छ आजको मुलुकको अवस्था ठिक छैन। यहाँहरूले जो सत्तासँग नजिक पनि हुनुहोला, कति कति नजिक नहुनुहोला, कति भोलि सत्तामा जानेहरूसँग नजिक हुनुहोला, कति हिजो सत्तामा जानेहरू यहीँ हुनुहुन्छ, कति आज सत्तामा आकाङ्क्षा राख्ने यहीँ हुनुहुन्छ। त्यसले गर्दा भएन, मुलुक अगाडि बढेन, राजनीतिक नेतृत्वले मुलुकलाई नेतृत्व दिन सकेन। यसले गर्दा मेरो यो असन्तोष हो। र अब यो मेरो मात्र असन्तोष होइन, बाहिर गएर सोध्यो भने सोध्छ मान्छेले के भयो त्यहाँ प्रगतिशील लेखक सङ्घमा भन्यो भने के भन्ने। त्यसले गर्दा मलाई लाग्छ हामीले मुलुकलाई जनताको त्यति न्यूनतम तिनवटा कुरा दिन सक्यो भने अनि अरू क्रमशः जाउँला भन्ने मलाई लाग्छ। त्यस कारणले म यो बडो धमेलोसँग तयार भएको छ यो सम्मेलन, यो सम्मेलनको सफलताको कामना गर्छु र नयाँ नेतृत्व अरू गतिशील होस्, अरू जनताको आकाङ्क्षा पुरा गर्ने सकोस् भन्ने चाहन्छु म। र मेरो फेरि पनि राजनीतिक नेता र नेतृत्वहरूसँग गुनासो छ, भएन, मुलुक अगाडि बढेन, नेपाली जनताले मुलुक अगाडि बढ्न खोजेको छ। मेरो दृष्टिकोण यही हो। हस्, मौका दिनुभएकोमा आयोजकहरूलाई धन्यवाद र नमस्कार।
मेरो कविताको शीर्षक छ उठ न उठ। यो कसलाई आह्वान गरेको भन्दाखेरि युवा शक्तिहरूलाई, हाम्रो भविष्यको कर्णधार, यो देशलाई उज्जवल बनाउने, यो देशको प्रगति र विकास गर्ने शक्ति नै युवा शक्ति हो। त्यसै हुनाले त्यो युवा शक्तिलाई म आह्वान गरेर भन्न चाहेको छु बाँकी कविताबाट। उठ न उठ कविताको शीर्षक छ। उठ न उठ हे युवा, उठ न उठ हे युवा, नयनै खोली उठ न, उठ न उठ हे युवा, नयनै खोली उठ न, देशमा प्रगति गर्नलाई एउटै प्राङ्गणमा जुटन। देशले आज चाहिरहेछ युवा तिम्रो गुहार, देशले आज चाहिरहेछ युवा तिम्रो गुहार, चम्किलो आज पार्नु छ देशको सबले मुहार, चम्किलो आज पार्नु छ देशको सबले मुहार। रोग र भोग गरिबी, रोग र भोग गरिबी, देशबाट हामी भगाउँ, कालो र मैलो अँध्यारो भगाउँ आज भगाउँ, सुतेको युवा शक्तिलाई प्रगति पथमा लगाउँ, सुतेको युवा शक्तिलाई प्रगति पथमा लगाउँ। होस्टेमा हैसे गरेर, होस्टेमा हैसे गरेर देशलाई जुरुक्क उठाउँ, होस्टेमा हैसे गरेर देशलाई जुरुक्क उठाउँ, देशको युवा शक्तिलाई बेकुलै बोकी उठाउँ। भगाउँ हामी भगाउँ, भगाउँ हामी भगाउँ, रोग र शोक भोकलाई भगाउँ, सुतेको युवा शक्तिलाई देशको काममा लगाउँ। विदेशमा गएका युवालाई बोलाउँ हामी बोलाउँ, विदेशमा गएका युवालाई बोलाउँ हामी बोलाउँ, कल कारखाना उद्योग धन्दा देशमा अब खुलाउँ, कल कारखाना उद्योग धन्दा देशमा अब खुलाउँ। सुन र चाँदी हिराले देशको भण्डार, देशको भण्डार भरि छ, सुन र चाँदी हिराले देशको भण्डार भरि छ, भरि छ, प्यारो हाम्रो स्वदेश स्विजरल्यान्ड सरी छ, प्यारो हाम्रो नेपाल स्विजरल्यान्ड सरी छ। आमाका आँसु पुछ्नु छ, आमाका आँसु पुछ्नु छ देशमा केही गरेर, अमर कीर्ति राख्नु छ, के लग्छौँ हामी मरेर, अमर कीर्ति राख्नु छ, के लग्छौँ हामी मरेर। मिलेर हामी बस्नु छ, आज झै झगडा छ आपसमा, मिलेर हामी बस्नु छ हिमालको पानी पिएर, मिलेर हामी बस्नु छ हिमालको पानी पिएर, अमर हामी हुनु छ मरेर पनि जिएर, अमर हामी हुनु छ मरेर पनि जिएर।
हातभरि ठेला रात दिन मेला, हातभरि ठेला रात दिन मेला, पीडा कसले बुझ्देला मनको व्यथा कहन्छु, बिहान उठी बेलुकासम्म काममै खटिरहन्छु, केही काम छैन भन्नुहुन्छ तैपनि म सहन्छु, बिहान उठी बेलुकासम्म काममै खटिरहन्छु, बस्छे खान्छे भन्नुहुन्छ तैपनि म सहन्छु, बस्ने खाने भन्नुहुन्छ तैपनि म सहन्छु। मूल्याङ्कन भयो भने घरको कामको पनि मूल्याङ्कन भयो भने बल्ल न्याय हुन्छ नि तलब खानेहरूले, तलब खानेहरूले वचन लाउन पाउँथेनन्, हाम्री आमा भाउजूका बल्ल आँसु आउँथेनन्, तलब खानेहरूले वचन लाउन पाउँथेनन्, हाम्री आमा भाउजूका बल्ल आँसु आउँथेनन्, हाम्री आमा भाउजूका बल्ल आँसु आउँथेनन्। हे संसार देखाउने धरतीमा पाइलो टेकाउने पनि नारी हो, बुझ्नुहोस् न कुरा सोच्नुहोस् हजुर, अधिकार बराबरी हो, अब त एक हौ नारी हो, धेरै नै पछि परियो, अब त एक हौ नारी हो, धेरै नै पछि परियो, धेरै नै पछि परियो। धेरै महिला खाक छन्, पुरुष त हक छन्, धेरै महिला खाक छन्, खेतबारीको कामैमा ढाकेकी होइन, लाल पूर्जा छैन, त्यही महिलाको नामैमा। यस्तो दिन धेरै पर्खियो, अब त सुदिन फर्कियो, यस्तो दिन धेरै पर्खियो, अब त सुदिन फर्कियो, अब त सुदिन फर्कियो। कोमल मुटुभित्र तृष्ण बाण छिराए कि टाढा हुन खोज्छौ तिमी कतै मैले बिराए कि, जानी नजानी भुल भयो कि मबाट, जानी नजानी भुल भयो कि मबाट, तिम्रो त्यो प्रतिष्ठालाई गिराए कि, नबुझेर तिम्रो भित्री मर्मलाई, नबुझेर तिम्रो भित्री मर्मलाई माया रूपी भारेको र भिराए कि, पिरतीको मूल्य बराबर हुन्छ भनेर, पिरतीको मूल्य बराबर हुन्छ भनेर एकतर्फी मात्र तिमीलाई तिराए कि, एकतर्फ मात्र तिमीलाई तिराए कि। बिर्सन गाह्रो हुँदो रहेछ, बिर्सिन गाह्रो हुँदो रहेछ छोडी जाने मान्छेलाई, खाएका कसम पनि तोडी जाने मान्छेलाई। तडपिनुको पीडा त तडपिनीलाई थाहा हुन्छ, तडपिनुको पीडा त तडपिनीलाई थाहा हुन्छ। मन मनको डोरी अन्तै जोडी जाने मान्छेलाई तिमी त भुल्छौ होला म कसरी भुलौँ, तिमी त भुल्छौ होला म कसरी भुलौँ, हृदयमा धर्सा धर्सा कोरी जाने मान्छेलाई, हृदयमा धर्सा धर्सा कोरी जाने मान्छेलाई। धन्यवाद।
पुत्री जानन्ति जामातरः भन्छन् पण्डितहरूले। कविता कविले लेख्छन्, त्यसको चाहिँ भाव पण्डितहरूले थाहा पाउँछन्।
अनि छोरी आमाले जन्माउँछिन्, कत्री भई भनेर थाहा पाउने काम चाहिँ ज्वाइँको हो भन्छ संस्कृतले। अब यो कस्तो छ? देश सबैले बनाइरहेका छन्। भात गाउँले टोपीमा सजिएको सिंहदरबारलाई के थाहा? भात गाउँले टोपीमा सजिएको सिंहदरबारलाई के थाहा देश बनाउनेहरू को को हुन् भनेर? देश त कटेरीमा बसेर खेत जोत्नेले, मझेरीमा पसेर भित्तो पोत्नेले बनाइरहेछन्। भिर माथि बाटो नाप्नेले पनि बनाइरहेछन्। छानाबाट छिडीमा खसेर पुस्तक छाप्नेले पनि बनाइरहेछन्। फरक यति हो, देश बनाउँछु भन्ने माइकले, फरक यति हो, देश बनाउँछु भन्ने माइकले ब्याट्री भरेर बोक्रो देशलाई बोक्रो बनाइरहेछ। मौन चुपचाप देश बनाउनेहरूले देश भरेर आफ्नो पेट खोक्रो बनाइरहेछन्। गाउँ गाउँमा सिंहदरबार जखेर देश बनाउँछु भन्नेहरूलाई के थाहा, देश त साउदीमा पसिना बगाउने र कतारमा पर्खाल लगाउनेहरूले बनाइरहेछन्। भारतमा कुल्ली बनेर भारी बोक्ने र भुटानको गिरिपमा ह्याम्मा ठोक्नेले अनि बेल्चा बोक्नेले देश बनाइरहेछन्। खाडी मुलुकबाट कपुर बाकसमा बोकेर आउनेहरू, अपाङ्ग बनेर एम्बुलेन्समा बोकेर आउनेहरू देश बनाइरहेछन्। फरक यति हो, देश बनाउँछु भन्दै हल्ला गर्नेहरू अरूलाई दबाएर कमाइरहेछन्, नबोली देश बनाउनेहरू चाहनाहरू चबाएर देश बनाइरहेछन्। तारे होटलमा बोतलसँगै रित्तिएर देश बनाउँछु भन्नेहरूलाई के थाहा, देश त पञ्चै बाजा बजाएर लुगा सिउनेहरू, कोदालो र इनार बनाएर अलग्गै बसी पानी पिउनेहरूले, जुत्ता सिउने र सारङ्गी रेटेर महान संस्कृति बचाउँदै विपन्नतामा जिउनेहरूले बनाएका छन्। जुम्लामा स्याउ रोप्ने अनि डोल्पामा यार्चा खोज्नेले बनाएका छन् देश। चाँदनी र दोधारामा नुन तेल बेच्ने र किमा थाङ्का र ओलाङचुङ गोलामा सामुदायिक स्कुल थेग्नेले बनाउँदैछन् देश। पाखामा भारी बिसाएर हात पारे गाउने र आँखामा माया मिसाएर कलम समाउनेले बनाइरहेछन् देश। फरक यति हो, देश बनाउँछु भन्नेहरू दुनियाँ रुवाएर देशलाई भग्नावशेष बनाइरहेछन्। नबोली चुपचाप देश बनाउनेहरू पसिना चुहाएर समृद्ध हिमाल पहाड र तराई मधेस बनाइरहेछन्।
ए आफूलाई ठुला जात बनाउँदाहरू आफूलाई राम्रोसँग हेर त। ए आफूलाई ठुला जात बनाउँदाहरू आफूलाई राम्रोसँग हेर त, तिमी र ममा के फरक छ? शिरमा कालो कपाल, आँखामा दुई गेडी, हामी हिँड्ने बाटो न तेरी न मेरी। तिम्रो दुई कान मेरो जस्तै हो ठान, मेरो रातो रगत तिम्रो जस्तै हो मान। मेरो धड्कन तिम्रो धड्कन मुटु बिना चल्दैन, हामी दुईको जिन्दगी पनि यो बिना बाँच्दैन। तिमी र ममा के फरक छ? उस्तै त छ।
प्रिय कर्णाली, तिम्रो कोल्टाहरूमा समानता होइन असमानता पर्यो, शोषक र उत्पीडन पर्यो, अन्धकार र अपहेलना पर्यो, काँडाहरूको जङ्गल पर्यो, मृत्युहरूको मङ्गल पर्यो, सधैँ भोक पर्यो, सधैँ रोग पर्यो, सधैँ शोक पर्यो। प्रिय कर्णाली, तिमीले पसिनाका तिलाहरू बगायौ, खुनी जुकाहरूले चुसेर मोटाए, तिमी पीडाको सागर लिएर रह्यौ, दुष्टहरू मुस्कानको सगरमाथा लिएर उठे, गोरु झैँ निरन्तर जोतिँदा शोषकहरू ऐश्वर्यको मखमली फुलाइरहे, दुःखको भारी उठाइरहँदा सामन्तहरू विलासिताको पहाड चढिरहे, तिमीलाई अत्याचारले थिचिरहँदा जालीहरूले शान्तिको झन्डा उठाइरहे। प्रिय कर्णाली, समानताको जस्केलोमा नपुगी थचारिएर, न्यायको अदालत नदेखी पछाडिएर जीर्ण भयौ, जर्जर भयौ, निरङ्कुश तीरले घोचेर, पाशविक झिरले पोलेर, बर्बर तरबारले छिनालेर निरन्तर चिहान घाटको यात्री बनाइरहे। तिम्रो जीवनको लामो बाटोमा ती लालीगुराँसका जङ्गलहरूभित्र कति मृग शावकहरू नाचे होलान्, तिमी नाच्नै सकेनौ। ती अग्ला हिमालहरू सेताम्मे फुलेर कति हाँसे होलान्, तिमी हाँस्नै सकेनौ, हो हाँस्नै सकेनौ। तिम्रो जीवनमा दुःखको बाढी बगिरह्यो बगिरह्यो, गाँस बिना तडपिँदा अभाव गरिबीको नाटक बन्यो, बाँस बिना गुर्जिरहँदा आकाश ओढेर धरती बिछ्याउनु पर्यो, कपास बिना बाँचिरहँदा च्यातिएको टालोमा इज्जत लटपटिरह्यो। अभावका अग्ला पहाडहरू चढेर, अत्याचारका शुष्क बगरहरू तरेर, कमजोर जीवन जिउँदै, दासताका नुनिला आँसु पिउँदै प्रिय कर्णाली, दुष्टहरूको दृष्टिमा आँखाको कसिङ्गर बन्यौ, मृत्युको अजिङ्गर बन्यौ। अब कर्णाली तिमीले शोषणको लैनो भैँसी हुनुहुन्न, काल रात्रिका नायकहरूको दीर्घायुको कामना गर्ने सनाई पनि हुनुहुन्न, मुठीभित्रको अनाज पनि बन्नुहुन्न, दुष्ट शासकहरूको जन्ती पनि बन्नुहुन्न। प्रिय कर्णाली, पसिनाको चुस्की लिनेलाई बारुदको घोल पिलाउनु पर्छ, रगतको पोखरीमा पौडी खेल्नेलाई आगो चुसाउनु पर्छ, आँसुको प्यालामा हाँस्नेलाई, हाड मासुको उभारमा नाच्नेलाई आर्यघाट पुर्याउन अथक र अविरल यात्रामा जुट्नुपर्छ, अथक र अविरल यात्रामा जुट्नुपर्छ। प्रिय कर्णाली, हस्त, धन्यवाद।
कुटो कोदालोले देश उमारेर हल जुवामा स्वाभिमान फलाउँदै कर्तव्यको भुङ्ग्रोमा इमान्दारीको रोटी सेक्नेहरूको पक्षमा सती साल झैँ उभिन यस हलमा आउनुभएको तपाईँ तमाम साथीहरूलाई म नारायण घिमिरे प्रलेस महोत्तरीको अध्यक्षको तर्फबाट फेरि एकचोटि चढाउन चाहे अभिवादन। मेरो आजको कविता वाचन गर्नुभन्दा अगाडि आज मलाई यो स्टेजमा यो कविता वाचन गर्ने अवसर दिलाइदिनु हुने मेरा तमाम ज्ञात अज्ञात शहीदहरूप्रति स्मरण गर्दै उहाँहरूले दिएको, उहाँहरूले देखाएको बाटोलाई अलिकति भए पनि सम्झेर उहाँहरूसँगै सम्बन्धित भएर एउटा कविता पस्किने जमर्को गरेको छु, जुन कविताको शीर्षक छ जनचाहनाको बधशाला। बहादुर सादाहरू र भीमदत्त पन्तहरूबाट प्रेरित हुँदै दशौं हजार योद्धाको रगत र पसिनाबाट अङ्कुराएको जोत र पोतका सपनाहरूलाई फुलाउन फलाउन कम्मर कसेर अगाडि बढेको काल झैँ मान्छेसँगै जनआकाङ्क्षा सलक्क निलेर मुसु मुसु मुस्कुराइरहेछ जनचाहनाको बधशाला हाम्रै अगाडिको सिंहदरबार, जनचाहनाको बधशाला हाम्रै अगाडिको सिंहदरबार। लुकी छिपी शरीर ढाल्नेहरूले ढाल्न नसकेको विचार अङ्गीकार गरेर अगाडि सरेकाहरूलाई नै सर्लक्क मिलेर मुसु मुसु मुस्कुराइरहेछ जनचाहनाको बधशाला, मुसु मुसु मुस्कुराइरहेछ जनचाहनाको बधशाला। बहादुर सादाहरू हुन् कि भीमदत्त पन्तहरू हुन्, लखन थापाहरू हुन् कि चार शहीदहरू हुन्, 25 शहीद हुन् वा दशौं हजार शहीदहरू हुन्, जिउँदा शहीद हुन् कि अङ्गभङ्ग नागरिकहरू हुन्, मिति जुनसुकै होस् भूगोल जहाँसुकै होस्, मिति जुनसुकै होस् भूगोल जहाँसुकै होस्, पुरै देशलाई शिरमा राखेर समुन्नत समाजलाई हृदयमा सजाएर आफ्नो र आफन्तको स्वार्थलाई पैतालाले किल्चेर हाँसी हाँसी बलिवेदीमा चढ्ने अमर शहीदहरूको सपनालाई आफू अनुकूल व्याख्या गरेर उभिँदै गरेको लाचार प्रतिबिम्बलाई टुलु टुलु निहालिरहेका मुकेश कायस्थ, टुलु टुलु निहालिरहेका मुकेश कायस्थ र विष्णुलाल महर्जनहरूलाई कुच्च्यौँ बजाउँदै मुसु मुसु मुस्कुराइरहेछ जनचाहनाको बधशाला, मुसु मुसु मुस्कुराइरहेछ जनचाहनाको बधशाला। प्रिय कवि साहित्यकार साथीहरू, अब हाम्रो यो प्रगतिशील लेखनले जनचाहनाको बधशालाको विरुद्ध कलमी युद्ध छेड्न तयार रहनुपर्छ भन्ने सन्देशको साथ म यहाँहरूबाट फेरि ओझेल पर्न चाहन्छु। धन्यवाद।
ज्वरबाट झैँ उठ्छन् मनमा विद्रोहका तरङ्ग, ज्वरबाट झैँ उठ्छन् मनमा विद्रोहका तरङ्ग, पलमै हजार जुट्छन् मनमा विद्रोहका तरङ्ग। जब वैज्ञानिक समाजवादको सपनाहरू बुन्छु, जब वैज्ञानिक समाजवादको सपनाहरू बुन्छु, आक्रोश हुँदै फुट्छन् मनमा विद्रोहका तरङ्ग, ज्वरबाट झैँ उठ्छन् मनमा विद्रोहका तरङ्ग। लैङ्गिक भेदभाव फलाउने त्यो वृक्षलाई नै ढाल्नुपर्छ, लैङ्गिक भेदभाव फलाउने त्यो वृक्षलाई नै ढाल्नुपर्छ, समाजवादी व्यवस्था ल्याउन सामन्ती प्रथा फाल्नुपर्छ। समृद्धिको आधार बन्छ यहाँ, सभ्य समाज निर्माण हुन्छ, समानताका लागि समान सोच व्यवहारमा थाल्नुपर्छ। लैङ्गिक भेदभाव फलाउने त्यो वृक्षलाई नै ढाल्नुपर्छ। अर्को मुक्तक, सङ्कटमा छ देश हाम्रो पार लाउनुपर्छ, देशद्रोहीलाई समातेर मार लाउनुपर्छ। स्वाभिमान उच्च राख्दै जोगाउँ मातृभूमि, सिमानाका चार किल्लामा बार लाउनुपर्छ। हस्त धन्यवाद। धेरै भन्यो भने अलिक बोर।
अन्य विरुद्ध बोले बदमासी भन्छ, चुपचाप सबथोक सहे दासी भन्छ। अन्य विरुद्ध बोले बदमासी भन्छ। आफै वैद्य आफै धामी अगम्य छ चाला। आफै वैद्य आफै रोगी अगम्य छ चाला। नारी बोले पोथी भाँसेको अभासी भन्छ। अन्य विरुद्ध बोले बदमासी भन्छ, चुपचाप सबथोक सहे दासी भन्छ। धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय म्याडम र यस समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म सुमित्रा बाङदेल चेलीको न्यानो हार्दिक अभिवादन। म एउटा गजल वाचन गर्न गइरहेको छु। मेरा गजलका शेरहरू यसरी बढ्छन्। उही धरती उही आकाश उस्तै घाम जुन छ यहाँ। उही धरती उही आकाश उस्तै घाम जुन छ यहाँ। मान्छे किन ठुलो सानो सबको रातै खुन छ यहाँ। उही धरती उही आकाश उस्तै घाम जुन छ यहाँ। ईश्वररूपी मान्छेलाई कुल्चिएर मन्दिर धाउँछौ। ईश्वररूपी मान्छेलाई कुल्चिएर मन्दिर धाउँछौ। मानवता भन्दा ठुलो अर्को धाम कुन छ यहाँ। उही धरती उही आकाश उस्तै घाम जुन छ यहाँ। मान्छे किन ठुलो सानो सबको रातै खुन छ यहाँ। अहङ्कारको कोट फुकालौँ आऊ सबै मान्छे बनौँ। अहङ्कारको कोट फुकालौँ आऊ सबै मान्छे बनौँ। कुसंस्कारको जेल तोडौँ उन्नतिलाई थुन्छ यहाँ। छातीभरि घाउ खोपेर बाँचिदिने बाँसुरीको कति मधुर धुन छ यहाँ। उही धरती उही आकाश उस्तै घाम जुन छ यहाँ। मान्छे किन ठुलो सानो सबको रातै खुन छ यहाँ। मानवता भन्दा ठुलो अर्को धाम कुन छ यहाँ। कुसंस्कारको जेल तोडौँ उन्नतिलाई थुन्छ यहाँ। तब मात्र सद्भावको बीजारोपण हुन्छ यहाँ। एकै सृष्टि फरक दृष्टि फुलको मन रुन्छ यहाँ। बाँचिदिने बाँसुरीको कति मधुर धुन छ यहाँ। धन्यवाद।
मेरो शीर्षक छ चुमोलुङमा भयो नाङ्गो। चुमोलुङमा भयो नाङ्गो, हिउँको पहिरो गयो। आहा थिए कति श्वेत चुलिएका कति कति, आहा थिए कति श्वेत चुलिएका कति कति, पाखा पर्वत सेता मेयसुक रोकिएका सबै नदी, चकना चुर बोसारा अनौठो हुन के गयो, चुमोलुङमा भयो नाङ्गो, हिउँको पहिरो गयो। सूर्यको तेजले गर्दा जाज्वल्य मानको थियो, संसार माझ सर्वोच्च सम्मान साथ नै थियो, प्रलय खै कता आयो विनाश घुमरी उठ्यो, चुमोलुङमा भयो नाङ्गो, हिउँको पहिरो गयो। खै गल्ती हुनको कसको उन्माद धेर कुर्लियो, खै गल्ती हुनको कसको उन्माद धेर कुर्लियो, ऋतुचक्र सबै उस्तै किन हो भेल उर्लियो, भयो खेल महाझेल आस्थाको बोट भाँचियो, चुमोलुङमा भयो नाङ्गो, हिउँको पहिरो गयो। कुकृत्य हुनको आज लौहस्तम्भ नि चर्कियो, कुकृत्य हुनको आज लौहस्तम्भ नि चर्कियो, संसारी दग्ध पो भोकी पीडा कहर बर्सियो, समृद्धिका सबै बाटा थाहै बिना नि भत्कियो, चुमोलुङमा भयो नाङ्गो, हिउँको पहिरो गयो। हल्लायो कसले पृथ्वी ब्यौमनै किन गड्कियो, हल्लायो कसले पृथ्वी ब्यौमनै किन गड्कियो, करोडौं मन भाँचेर निरो वंशी फुकिरह्यो, हल्लायो कसले पृथ्वी ब्यौमनै किन गड्कियो, करोडौं मन भाँचेर निरो वंशी फुकिरह्यो, हिरो आफै बन्यो जिरो, हिरो आफै बन्यो जिरो, किन कुमार्ग पक्रियो, चुमोलुङमा भयो नाङ्गो, हिउँको पहिरो गयो। कहिले आउला ती दिन, कहिले आउला ती दिन राता गुराँस देखिउन्, कहिले आउला ती दिन राता गुराँस देखिउन्, सेता हिमाल टल्केका शैलमालाई भेटिउन्, सबैको मनमा लागोस् दुर्दिन अब त्यागियो, चुमोलुङमा भयो राम्रो गोरेटो नव कोरियो, चुमोलुङमा भयो राम्रो गोरेटो अब कोरियो, सबैको मनमा लागोस् दुर्दिन अब सकियो, चुमोलुङमा भयो राम्रो गोरेटो नव कोरियो। धन्यवाद।
पत्तै नपाई के के झेल्नुपर्ने यो कस्तो जिन्दगी, पत्तै नपाई के के झेल्नुपर्ने यो कस्तो जिन्दगी, हार निश्चित हुँदा पनि खेल्नुपर्ने यो कस्तो जिन्दगी, पत्तै नपाई के के झेल्नुपर्ने यो कस्तो जिन्दगी, हार निश्चित हुँदा पनि खेल्नुपर्ने यो कस्तो जिन्दगी, आखिर लोड गरिएको ठेला गाडा जस्तै त रहेछ, आखिर लोड गरिएको ठेला गाडा जस्तै त रहेछ, गन्तव्य पुर्याउन सधैँ धकेल्नुपर्ने यो कस्तो जिन्दगी। मेरो दोस्रो मुक्तक, सुकेको खरले आगो छुन खोजे अस्तित्व सकिन सक्छ, सुकेको खरले आगो छुन खोजे अस्तित्व सकिन सक्छ, कागजलाई पनि बार बार धुन खोजे अस्तित्व सकिन सक्छ, सुकेको खरले आगो छुन खोजे अस्तित्व सकिन सक्छ, कागजलाई पनि बार बार धुन खोजे अस्तित्व सकिन सक्छ। हावा भर्दै गरेको बेलुन सम्झिनुहोस् आफूलाई एकपटक, हावा भर्दै गरेको बेलुन सम्झिनुहोस् आफूलाई एकपटक, अझै अझै ठुलो हुन खोजे अस्तित्व सकिन सक्छ। अब मेरो अन्तिम गजल, यो लिपुलेखलाई सम्झेर लेखेको। लिपुलेख काला पानी हाम्रै हो, एक स्वरले बोल्नुपर्छ, लिपुलेख काला पानी हाम्रै हो, एक स्वरले बोल्नुपर्छ, परी आउँदा देशका खातिर माटोमा रगत घोल्नुपर्छ, लिपुलेख काला पानी हाम्रै हो, एक स्वरले बोल्नुपर्छ, परी आउँदा देशका खातिर माटोमा रगत घोल्नुपर्छ, सिमाना रक्षाको लागि म मरे भने सिमानामै जलाइदिनु, सिमाना रक्षाको लागि म मरे भने सिमानामै जलाइदिनु, जल्दा जल्दै धुवाँ हुँदा पनि त्यो दुश्मनलाई पेराउनुपर्छ। धन्यवाद।
औँसीको रातमा जुनकिरी बनेर आऊ, औँसीको रातमा जुनकिरी बनेर आऊ, बिहानी उषाको लाली किरण बनेर आऊ, बिहानी उषाको लाली किरण बनेर आऊ, खाली हात रित्तो गोजी नै सही, खाली हात रित्तो गोजी नै सही, ए परदेशी आमाको मुहार फेर्ने अठोट जरुर लिएर आऊ, आमाको मुहार फेर्ने अठोट जरुर लिएर आऊ। एउटै सूर्य काफी हुन्छ दिन उज्यालो बनाउन, एउटै सूर्य काफी हुन्छ दिन उज्यालो बनाउन, एउटै चन्द्र काफी हुन्छ रात उज्यालो बनाउन। सम्झ सम्झ तिमी पनि शक्तिको एक पुञ्ज हौ, तिमी जन्मेको यो धरतीलाई स्वर्ग बनाउन, तिमी जन्मेको यो धरतीलाई स्वर्ग बनाउन। मेरो अन्तिम मुक्तक। हजार चोट सहन तयार हुन्छ र पो ढुङ्गा मूर्ति बन्छ, हजार चोट सहन तयार हुन्छ र पो ढुङ्गा मूर्ति बन्छ, राप चाप सहन तयार हुन्छ र पो कोइला हिरा बन्छ। सङ्घर्षको मैदानमा चट्टान झैँ बन तिमी र पो तिम्रो सफलताले शिखर चुम्छ, र पो तिम्रो सफलताले शिखर चुम्छ। हस्त, धन्यवाद।
म श्रीराम अधिकारी, प्रलेस मकवानपुर अध्यक्ष। उसको घरभित्र सिँगै बजार पसेको छ, उसको घरभित्र सिँगै बजार पसेको छ, मेरो घरभित्र लुक्न असार पसेको छ। उसको घरभित्र सिँगै बजार पसेको छ, मेरो घरभित्र लुक्न असार पसेको छ। अब बल्ल जिन्दगीले आकार लिने भयो, अब बल्ल जिन्दगीले आकार लिने भयो, धेरै पछि आरनमा अङ्गार पसेको छ। अब बल्ल जिन्दगीले आकार लिने भयो, धेरै पछि आरनमा अङ्गार पसेको छ। ए सरकार, ए सरकार, अब तिम्रो आम्दानी बढ्ने भयो, ए सरकार, अब तिम्रो आम्दानी बढ्ने भयो। आज मेरो छोरो पनि कतार पसेको छ। ए सरकार, अब तिम्रो आम्दानी बढ्ने भयो, आज मेरो छोरो पनि कतार पसेको छ। यो अन्तिम शेर, आफ्नो रक्षा आफै गर्छु तिम्रै चिन्ता लाग्छ, आफ्नो रक्षा आफै गर्छु तिम्रै चिन्ता लाग्छ। छुरा बोकी मन्दिरमा गद्दार पसेको छ।
उसको घरभित्र सिँगै बजार पसेको छ, मेरो घरभित्र लुक्न असार पसेको छ। हस्त धन्यवाद।
कविका कविता, कविका कवितामा हरेक कुरा पोखिएको हुन्छ, कविका कवितामा हरेक कुरा पोखिएको हुन्छ, तर कसैले पनि वास्ता नगरिएको हुन्छ, तर कसैले पनि वास्ता नगरिएको हुन्छ। कविका कवितामा हरेक कुरा पोखिएको हुन्छ। त्यस कवितामा गहन गम्भीर विषय प्रस्फुटन भएको हुन्छ, त्यस कवितामा गहन गम्भीर विषय प्रस्फुटन भएको हुन्छ, त्यसतर्फ कसैको पनि ध्यान नगएको हुन्छ, त्यसतर्फ कसैको पनि ध्यान नगएको हुन्छ। काम छैन त्यत्तिकै लेख्छ नि, काम छैन त्यत्तिकै लेख्छ नि भन्ने पनि पाइन्छ, काम छैन त्यत्तिकै लेख्छ नि भन्ने पनि पाइन्छ, हेलचेक्राइको रूपमा लिइन्छ। तर कुरा बुझ्नुपर्छ, तर कुरा बुझ्नुपर्छ। जहाँ नपहुँचे रवि त्यहाँ पहुँचे कवि। कविका कवितामा हरेक कुरा पोखिएको हुन्छ। सम्बन्धितले आत्मसात गर्नुपर्छ, सम्बन्धितले आत्मसात गर्नुपर्छ। कविका कवितालाई हेलचेक्राइ गर्न हुन्न, कविका कवितालाई हेलचेक्राइ गर्न हुन्न, अपमान गर्न हुन्न, अपमान गर्न हुन्न। कविका कवितामा हरेक कुरा पोखिएको हुन्छ।
कविताको शीर्षक नहुनु एक सौन्दर्य। नहुनु एक सौन्दर्य। केही नहुनु पनि हो कि केही हुनु, केही नहुनु पनि हो कि केही हुनु, जस्तो कि ननिस्किनु चोकमा र नफाकिनु गफ, नजानु सहरमा र नलगाउनु नारा, नजानु सभामा र नराख्नु मन्तव्य, नगर्नु सबैलाई अभिवादन र नछिर्नु जथाभावी सम्बन्धहरूमा। कहिलेकाहीँ यसरी नहुनुहरू बीच बाँच्नुको अर्कै अर्थ देख्छु म। नबन्नु सङ्गठनहरूका भरिया, नहिँड्नु सबै हिँडेकै बाटो, नबाँध्नु घेराहरूमा आफूलाई, नहुनु जहीँ तहीँ आफू नै आफू भए जस्तो, कहीँ एक्लै आफू जस्तो मात्र बाँचिरहनु, यो पनि हो कि केही हुनु। नभनिरहनु केही, नगइरहनु कतै, नसोचिरहनु कुनै, नपुग्नु कुनै, नपुग्नु कहीँ। कहिलेकाहीँ यिनै नहुनुहरूको सौन्दर्यमा अल्झिन्छु म। नभइरहेको जस्तो भद्दा स्वरूप हुनुभन्दा नहुनु बरु के सम्झिन्छु म। नगरिरहे जस्तो कुनै यात्रा गर्नुभन्दा स्थिर उभिरहनु ठिक मान्छु म। हामी भएरै सबै थोक भएनौँ कि कुनै थोक, हामी भएरै सबै थोक भएनौँ कि कुनै थोक, हामीले गरेरै सबै चिज गरेनौँ कि कुनै चिज, वा हामीले पत्तै पाएनौँ गर्नु नै पर्ने हरेक चिजहरू, वा हामीले सोच्दै सोचेनौँ सोच्नै पर्ने हरेक पक्षहरू।
अचेल तिमी र जुन उस्तै उस्तै लाग्छ, हल्दी पितल र सुन उस्तै उस्तै लाग्छ। अचेल तिमी र जुन उस्तै उस्तै लाग्छ, हल्दी पितल र सुन उस्तै उस्तै लाग्छ। जुन आकार बदल्छ, जुन आकार बदल्छ र तिमी विचार, जुन आकार बदल्छ र तिमी विचार, र त दोष र गुण उस्तै उस्तै लाग्छ। अचेल तिमी र जुन उस्तै उस्तै लाग्छ, हल्दी पितल र सुन उस्तै उस्तै लाग्छ। जुन आकाशमा छ र छौ धरतीमा तिमी, जुन आकाशमा छ र छौ धरतीमा तिमी, तिम्रो खुसी र मनसुन उस्तै उस्तै लाग्छ। अचेल तिमी र जुन उस्तै उस्तै लाग्छ, हल्दी पितल र सुन उस्तै उस्तै लाग्छ। चिन्न नसके देखिन्छ रङ्ग र ढङ्ग देखिन्छ उस्तै, चिन्न नसके रङ्ग र ढङ्ग देखिन्छ उस्तै, हेर्नु कमेरो र चुन उस्तै उस्तै लाग्छ। अचेल तिमी र जुन उस्तै उस्तै लाग्छ, हल्दी पितल र सुन उस्तै उस्तै लाग्छ। बग्ने त आखिर तरलै हो बगिरहन्छ, बग्ने त आखिर तरलै हो बगिरहन्छ, नबुझेपछि पानी र खुन उस्तै उस्तै लाग्छ, नबुझेपछि पानी र खुन उस्तै उस्तै लाग्छ। अचेल तिमी र जुन उस्तै उस्तै लाग्छ, हल्दी पितल र सुन उस्तै उस्तै लाग्छ। धन्यवाद।
मरेर देश बन्छ रे शहीद।
हराभरा फुलेर फुल शहीद साना देशको, मिलापका आँखामा सदा मिठा स्वभावको कला, विशाल शाखामा अझै स्वभाव एकता ठुला। रहेन ज्यान क्या गयो असङ्ख्य रक्त देशको, जमक एक शाखाको शहीद साना देशको। ढले मरे तरै बने सपुत राष्ट्रका भर, अकालमा मरेका खै स्वतन्त्रता हराभरा। बनेर पूर्वको दिशा बिहान देशमा भयो, अजम्बरी सधैँ बनुन् शहीद साना देशको, अजम्बरी सधैँ बनुन् शहीद साना देशको। हस्, धन्यवाद।
मेरो कविता शिखरणी छन्दमा छ। कविता यस प्रकार छ। अमेरिकाको यो सब मुलुकले टेर्नु छ डर, उठौँ जागौँ सारा घर घर हुँदै गाउँ सहर। उठौँ जागौँ सारा घर घर हुँदै गाउँ सहर। यहाँ एमसिसी को किन यति चल्यो विघ्न लहर, बुझौँ यो एमसिसी अब मुलुकमा हुन्छ जहर। बुझौँ यो एमसिसी अब मुलुकमा हुन्छ जहर। अमेरिकाको यो जगत भरमा हुन्छ डलन, चुसी खाने उसको सब मुलुकमा रहेछ चलन। यहाँको एमसिसी जगत नउठे जान्न सहजै, यहाँको एमसिसी जगत नउठे जान्न सहजै। अमेरिका उसले हर पल यतै ताक्छ किन यो, अमेरिका उसले हर पल यतै ताक्छ किन यो। यहाँ एमसिसी को अजीब खिचडी पाक्छ किन यो, बुझौँ एमसिसी को नियत सबले ढुक्क नबसौँ। यहाँ बेला आयो उठन जनता कम्मर कसौँ, यहाँ बेला आयो उठन जनता कम्मर कसौँ।
कलाको कुना हुँ म बोलिरहेको कलाको कला हुँ। म नेपाल खोज्दै जन्मेको युवा हुँ। म शकुन्तलाको कला जोखा भन्छु, म माटो म पानी सँगै भइरहन्छु। कलामा कला होस् पढेको छु बोल्छु, म पढ्दै म लेख्दै कला जोखा भन्छु। म झ्याली र झ्याम्टा बजाइरहन्छु, सुसेली दिन झैँ म गाइरहन्छु। म पन्छी सँगै भई रमाइरहन्छु, म थुम्को म चिसो दिएरै सजिन्छु।
मुलुकभरि एउटा हलचल ल्याउनेछ र खास गरेर वैचारिक क्षेत्रमा चाहिँ हामीले विशेष काम गर्नेछौँ, मलाई चाहिँ त्यस्तो विश्वास लागिरहेको छ। र यिनै शुभकामनाका शब्दहरू राख्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।